फिर्ता लिनुपर्छ, फिर्ता लिनुपर्छ। यदि आफूलाई प्रजातन्त्रवादी भन्छन्, लोकतन्त्रवादी भन्छन् अथवा गणतन्त्रवादी भन्छन् भने यो फिर्ता लिनुपर्छ हेर्नु। र अर्को कुरो म अर्को कुरो यो नागरिक समाज के गरेर बसिरहेको छ भने नि केही बुझेको छैन, त्यति संवेदनशील छैन कि। अनि जो प्रबुद्ध वर्ग भन्छन्, विद्वान भन्छन्, के हो कि चाहिँ के अरे पार्टीको मात्रै विद्वान हो कि पार्टी वाइज विद्वान? म काङ्ग्रेस विद्वान, त्यो के अरे एमाले विद्वान, म फलानु विद्वान, माओवादी विद्वान, म ऊ चाहिँ के अरे राप्रपा विद्वान, त्यो हो कि? विद्वान भनेको त त्यो हुँदैन।
मुलुकको विद्वान नहुने।
जसले स्वतन्त्र विचारधारा राख्छ, विद्वानहरू चाहिँ स्वतन्त्र विचारधारा राख्छ। कसै छ भन्दा यदि पार्टीले कालो भन्यो, के अरे कालोलाई सेतो भनेमा सेतो भन्ने होइन, कालो छ त्यो भने कालै भन्नुपर्छ, सक्नुपर्छ त्यो। अनि फेरि यो जस्तो संवेदनशील हेर्नुहोस् त, होइन?
डाक्टर साहब, मलाई रोकेँ, म दुइटै कुरामा कन्फ्युज भनेको।
हजुर, प्लिज, भन्नुहोस्।
पहिलो कुरा चिकित्सा शिक्षा कुरा छ।
हजुर हजुर हजुर,
यसको यो अध्यादेश, प्रथम अध्यादेश अनुरूप त अस्ति ऐन त पारित भइसक्यो, ऐन त बनिसक्यो होइन?
ऐन बनाएको छैन,
ऐनका रूपमा पारित त गरे हो अस्तिको।
छैन छैन छैन।
अध्यादेश मात्रै
अध्यादेश गरिसकेपछि के अरे प्रतिस्थापन विधेयक ल्याउने भनेको थियो। अनि के भयो भनेदेखि अधिवेशन नबसेको हुनाले दुई महिनाभित्र चाहिँ हुनुपर्छ, त्यो ऐन बन्नुपर्छ।
आजबाट सिद्धियो त्यसको, आजबाट सिद्धियो 20 गते आज।
हजुर, आजबाट सिद्धिया हुनाले गर्दाखेरि उनीहरूले अर्को ल्यायो कि
त्यो बेला नै प्रतिस्थापन ऐन ल्याउने भनेर त्यही बेला भनेकै थिए
सिद्धिने भयो कन्टिन्यू गर्ने।
भनेको, तर अधिवेशन नबन्नाले त्यो पनि भएन।
तिनीहरूले होइन?
नभएपछि 2 महिना चाहिँ सिद्धिन लाग्यो हुनाले गर्दाखेरि त्यो चाहिँ फेरि अर्को अध्यादेश ल्याएन भनेदेखि चाहिँ त त्यो पुरै खारेजै हुने। अनि के अरे हाम्रो ओम सर, के अरे सुनिल सरले चाहिँ यो बारेमा चाहिँ उहाँ सरहरूलाई भन्छ, मैले बुझेअनुसार चाहिँ त्यो हो होइन। अनि अब यो कुरा चाहिँ ओम सर अथवा सुरेन सरले,
ओमजीले यसमा अलिकति प्रकाश पारिदिनु ओमजी।
होइन, सरले राखिदिनु न, फेरि अगाडि पनि
हुन्छ सुरेन सर राख्नु।
अब यो एउटा अध्यादेश चाहिँ 60 दिनभन्दा बेसी संसदको अधिवेशन बसिसके पछाडि पेस गर्नुपर्छ। 60 दिनभन्दा बेसी त्यसले भ्यालिडिटी पाउँदैन। अब यो पहिला ल्याएको जुन पहिलो अध्यादेश भनेर डाक्टर साहबले भन्नुभयो नि, त्यो चाहिँ यही 20 गते, 20 गते भने हिजो कि आज भयो
भद्र अनि त्यसपछि यो जुन छ नि यो स्वायत्तता दिने र जुन छ नि यो गर्ने भन्ने कुरो 23 गते छ।
कति बेला सुत्यो? 10 मिनट जति तपाईँले फोन गरेको 10 मिनट अगाडि।
त्यस कारणले गर्दा त्यो 23 गते यदि हुन्छ भनेदेखि 23 गते गर्नु पऱ्यो, किनभने उनीहरूले केमा छलफल गर्ने भनेर एजेन्डा माग्नु पर्थ्यो र उनीहरूले फेरि प्रमिस गरेको छ। यही सरकारले पनि पहिला प्रमिस गरेको हो, अपोजिसन हुँदैन प्रमिस गरेको हो।
हो।
के अरे चाहिँ सम्झौता भएको चाहिँ पहिलो के अरे सिनेटमै यो स्वायत्तताको लागि र चाहिँ जुन अरूले खोजेर लगेको अधिकार छ फिर्ता दिने भन्ने थियो, अनि कहिले गरेनन् र यही लास्टमा पनि त्यही भएको थियो र त्यो 23 गते हुनुपर्छ। नभएदेखि अर्को 2 हप्ता के अरे पछि सारेर एजेन्डा मागिकन त्यसपछि गर्नुपर्ने हुन्छ। र अर्को कुरो यिनीहरूलाई कारवाही गर्नुपर्छ, हेर्नुहोस्, कारवाही हुनुपर्छ, नत्र त यो नभने हुन्छ कि के अरे जिरो टोलरेन्स नभने हुन्छ।
ब्याट्री सिद्धिसक्यो।
चुप लाएर बस्यो भने त भए सिद्धिहाल्यो नि कुराकानी होइन।
प्रतिवेदन बनाउने तर कार्यान्वयन नहुने, प्रतिवेदन बनाउने तर त्यस पछाडि केही पनि नहुने।
भने उहाँलाई हजुर हजुर त्यस कारणले गर्दाखेरि चाहिँ यो कारवाही हुनु पर्यो। र अब चाहिँ एउटा कुरो चाहिँ के छ भनेदेखि मैले हाम्रो के अरे मिडियाका साथीहरूलाई हाम्रो जुन अभियानमा पहिल्यैदेखि नै जुन यहाँहरूको चाहिँ सक्रिय सहभागिता मात्रै नभनौँ, यहाँको ठुलो योगदान छ वास्तवमा। कति जति केही परिवर्तन ल्याइयो नि, ठुलो परिवर्तन ल्याउन नसक्यो भने जे जति गरियो यसमा चाहिँ मिडियाको ठुलो हात छ र त्यो नभएको भएदेखि सायद अहिले जति उपलब्धि भयो त्यति आउँदैन थियो। अनि तर अर्को कुरो मैले अर्को अनुरोध के गर्न चाहन्छु भनेदेखि नि, यो वाक स्वतन्त्रता र अभिव्यक्तिको स्वतन्त्रता यो चाहिँ हामीले रक्षा नगरे र मिडियाले चाहिँ के छ भनेदेखि यसमा आवाज उठाइ नदिँदाखेरि के हुन्छ भनेदेखि नि, यो चाहिँ के अरे राज्य चाहिँ तानाशाही राज्य सत्ता पक्ष फालिसक्यो हुनु, यसैको लागि फालेको हो। त्यसै कारणले गर्दाखेरि हामीले चाहिँ के अरे यसा निरङ्कुश के अरे चाहिँ शासकहरूलाई फालियो, अब राणा फालियो, शाहहरू फालियो भनिसकेपछि अब अहिले आएर फेरि अर्को शाह अर्को राणा चाहिँ खेप्नुपर्ने यो त होइन नि, यो त प्रजातन्त्र हो। प्रजातन्त्रको पुरै आत्मा भनेपछि वाक स्वतन्त्र हो। अनि यसले नि के अरे चाहिँ घाँटी निमाट्नु खोज्ने। अनि मैले चाहिँ के अरे सञ्चारमा साथीहरूलाई अनुरोध गर्दछु, मेरा यी सबै नै जति मागहरू छन् नि सबै नै त्यत्तिकै महत्त्वपूर्ण छ, पनि वाक स्वतन्त्र पनि त्यत्तिकै महत्त्वपूर्ण छ, त्यत्तिकै सेन्सिबल हो। म यहाँलाई हार्दिक धन्यवाद दिन्छु। अब प्रश्न त छैन है।
त्यस कारणले गर्दाखेरि चाहिँ अब के को लागि बस्नुभयो, के गर्नु, उहाँलाई नै सोध्नुभयो भने राम्रो हुन्छ, उहाँलाई सोध्नुहुन्छ, सोध्नु राम्रो हुन्छ।
उहाँको माग चाहिँ यो अहिले जुन चिकित्सा शिक्षा विधेयक छ त्यो खारिज हुनुपर्ने।
होइन, ठिक छ। यो उहाँको कुरा के भने यो प्रजातन्त्रिक मुलुक हो, अहिले अलिकति तानाशाही तन्त्र आउँदैछ, अनि के अरे सबैले जे के अरे इच्छा लाग्छ उनीहरूलाई गर्न पाउँछन् होइन। के अरे प्रधानमन्त्रीज्यू अथवा प्रचण्डजीले
सबैको कुरा सुन्नु पर्यो, तर राइट कुरा गर्नु पर्यो।
एक्ज्याक्टली, ठिक छ। हस्, thank you very much, thank you.